मानव विकास गर्ने देशको सूचीमा नेपाल 147औं स्थानमा। सूचकांक सुधारउन्मुख भए पनि सन्तोष गर्ने अवस्था भने देखिएन। नेपाललाई एसियाली विकास बैंकले करिब 40 अर्ब ऋण सहायता दिने, ऋण रकम पोखरा–मुग्लिङ सडकको स्तरोन्नति लगायत 4 परियोजनामा खर्च गरिने। र शेयर बजारमा आज पनि सुधार, कारोबार रकम र शेयर संख्या पनि सोमबारको तुलनामा बढ्यो। नेपाल बैंकको सबैभन्दा धेरै शेयर कारोबार।
बुबालाई के भएको मामु? केही बोल्नुस् न।
बुहारी, यता आऊ न।
क्यान्सर भन्नुहुन्छ डाक्टरले। उपचारको लागि त्यति ठुलो रकम यति चाँडै कहाँबाट ल्याउने होला?
नमस्ते, म नेपाल लाइफको अभिकर्ता। हिजो मात्रै थाहा पाएँ तपाईँको श्रीमानको बारेमा। मैले सबै प्रोसेस गरेर 50 लाखको चेक ल्याइदिएकी छु।
नेपाल लाइफ घातक रोग उपचार खर्च योजना रु 50 लाखसम्म।
रोग लाग्नै नदिनु, प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा नेपाल लाइफको।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। मानव विकास गर्ने देशको सूचीमा नेपाल 147औं स्थानमा रहेको एक प्रतिवेदनले देखाएको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम यूएनडीपीले मङ्गलबार सार्वजनिक गरेको प्रतिवेदन अनुसार मानव विकास सूचकाङ्कमा नेपाल 189 देशमध्ये 147औं स्थानमा रहेको देखाएको हो। अघिल्लो वर्ष 148औं स्थानमा रहेको नेपाल गत वर्ष 149औं स्थानमा झरेको थियो। यसपालि 147औं स्थानमा उक्लिएको हो। नेपाल र केन्या समान स्थानमा रहेका छन्। छिमेकी राष्ट्रमा भारत 129औं स्थानमा छ भने चीन 85औं स्थानमा रहेको छ। यस्तै श्रीलङ्का 71औं, बङ्गलादेश 135औं, भुटान 134औं स्थानमा, पाकिस्तान 152औं स्थानमा रहेका छन्। प्रतिवेदन अनुसार सन् 1990 देखि 2018 सम्म नेपालको मानव विकास सूचाङ्क औसतमा 0.52% बढेको छ। त्यस्तै विद्यालय शिक्षाको मध्यम वर्ष 2.8 र विद्यालय शिक्षाको अपेक्षित वर्ष 4.7 वर्षले वृद्धि भएको छ। यो सूचकलाई हेर्दा नेपालको मानव विकास सूचकाङ्क सुधार उन्मुख भए पनि सन्तोष गर्ने अवस्था भने छैन। प्रतिवेदन सार्वजनिक गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले नेपाल अहिले दिगो विकास लक्ष्य हासिल गर्नेतर्फ लागेको बताउनुभयो। उहाँले संविधानले दिएको अधिकार अनुसार सरकार सामाजिक सुरक्षा कार्यान्वयनमा अघि बढेको भन्दै प्राविधिक शिक्षामा विशेष जोड दिएको पनि उल्लेख गर्नुभयो।
When countries are growing with the strength of knowledge and technology, we have to see that the fundamental differences in equality might derive from the basic education to technical education, and then the enhancement in technology and access to opportunities created by all these capabilities. How do we address those things? So, having said that, I should also focus that when you have gender equality in secondary education, looks like on floor we are okay. But if you go beyond the secondary education, basic education, we still find a lot of differences in educational achievement by gender. The difference is more so in technical education and scientific education. So we still have the technological knowledge gap between gender, one example. And similarly among countries, those countries which can really afford to R&D, who can really afford to innovation, who can really afford to different kind of discoveries and inventions and invest a lot more on such technology, can continue having advancement. Then the issue is, can they really share their technology to low-income countries, poorer countries, so that we can also be not left behind, which is the spirit of the SDGs.
उच्च मानव विकास गर्ने देशको सूचीमा आयरल्यान्डपछि थाइल्यान्ड दोस्रो भएको छ। एसियाली विकास बैंक एडीबी र नेपाल सरकार बीच नयाँ 4 परियोजना निर्माणका लागि 40 अर्ब बराबरको ऋण सहायता दिने भएको छ। एसियाली विकास बैंकले पोखरा–मुग्लिङ सडकको स्तर उन्नति, बागमती नदीको सुधार, साना किसानको आम्दानी बढाउन र कृषि तथा खाद्य सुरक्षाका लागि कुल 35 करोड 80 लाख अमेरिकी डलर अर्थात् 40 अर्ब बराबरको ऋण सहायता दिने भएको हो। ऋण सहायता सम्बन्धी सम्झौतामा मङ्गलबार हस्ताक्षर भएको छ।
अर्थ मन्त्रालयका सचिव डाक्टर राजन खनाल र एडीबीका नेपाल स्थित देशीय निर्देशक मुख्तोर खामुखानोभले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार मुगलिन पोखरा सडकको स्तर उन्नति गर्न 19 करोड 50 लाख अमेरिकी डलर, साना किसानको आम्दानी बढाउन र कृषि तथा खाद्य सुरक्षाका लागि 5 करोड अमेरिकी डलर बराबरको ऋण सहयोग गरिएको एडीबीका नेपाल स्थित देशीय निर्देशक खामुखानोभले जानकारी दिनुभयो।
In the first project phase, the 81 kilometers highway section between Abu Khaireni and Pokhara will be widened to 4 lanes. The remaining 8 kilometer section between Muglin and Abu Khaireni will be considered in a subsequent project. The upgraded highway will open a wide gateway for Nepal to international market, especially in India, facilitate the arrivals of tourists to the region of Pokhara and its hinterland, and also promote the development of the private sector and competitive export supply chains. ADB's assistance is for a total amount of $195 million US dollars for this project and is complemented by an attached technical assistance grant of $500,000 US dollars to enhance road safety, disaster risk reduction, and project implementation capacity in the transport sector.
कार्यक्रममा अर्थ सचिव राजन खनालले पोखरा–मुग्लिन सडकको स्तर उन्नतिका लागि 25 करोड 40 लाख अमेरिकी डलर अर्थात् झन्डै 29 अर्ब रुपैयाँ बराबरको लागत लाग्ने बताउनुभयो। त्यसमध्ये एडीबीको 19 करोड 50 लाख अमेरिकी डलर ऋण सहयोग र सरकारको 5 करोड 90 लाख अमेरिकी डलर बराबरको लगानी रहेको बताउनुभयो। खनालले आबु खैरेनीदेखि पोखरासम्मको 81 किलोमिटर सडक 4 लेनको बनाइने समेत बताउनुभयो। अर्थ सचिव खनालले सडकको स्तर उन्नति गरिएपछि पूर्वाधारको विकास मात्र नभएर सुरक्षित यात्रा र पर्यटन विकासमा सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
On behalf of the Government of Nepal, it is my pleasure to sign on four separate concessional loan agreements totaling up to US dollar 358 million for. There are four different projects, namely as Sasek Muglin Pokhara Highway Improvement Phase 1 Project, Bagmati River Basin Improvement Project Additional Financing, Food Safety and Agriculture Commercialization Program, and Rural Enterprises Financing Project. Under Sasek Muglin Pokhara Highway Improvement Phase 1 project for US dollar 254 million, 195 million from ADB and 59 million from Government of Nepal. 81 kilometer long Abu Khaireni to Pokhara section of Muglin Pokhara Road is going to be upgraded to a 4-lane highway. This is definitely going to be a milestone not only for the improved accessibility and safer travel, but also for the economic development of the nation through tourism enhancement. Similarly, the additional financing under Bagmati River Basin Improvement Project for US dollar 78.8 million, 63 million from ADB and 15.8 million from Government of Nepal will help the restoration of the Tukucha River, which is one of the tributary of Bagmati River, restore 26 ancient monuments associated with the river from Thapathali to Teku, which was damaged during the earthquake in 2015, and improve the landscape of different sections of Bagmati.
एडीबीले नेपालमा पूर्वाधार विकास, कृषि तथा ग्रामीण विकासका लागि सहयोग गर्दै आएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज सामान्य अङ्कले वृद्धि भएको छ। मङ्गलबार नेप्से 2.48 अङ्कले बढेर 1151.36 बिन्दुमा पुगेको छ। कारोबार सुरु भएदेखि नेप्सेमा निकै उतार चढाव भएको थियो। कुल 170वटा कम्पनीको 16,61,000 भन्दा बढी किता सेयर 50 करोड रुपैयाँ भन्दा बढीमा कारोबार भएको छ। आज परिसूचकसँगै कारोबार रकम र शेयर संख्या सोमबारको तुलनामा बढेको छ। आज कारोबारमा जलविद्युत, निर्जीवन बिमा, उत्पादन र अन्य समूह बाहेक सबै समूह बढेका छन्। आज नेपाल बैंकको शेयर कारोबार सबैभन्दा धेरै भएको छ।
बैंकको 2 करोड 28 लाख रुपैयाँ भन्दा बढीको कारोबार भएको छ। आज माछापुच्छ्रे बैंकको सबैभन्दा धेरै अर्थात् 7.5 करोड रुपैयाँको कारोबार भएको छ। त्यस्तै सबैभन्दा धेरै नयाँ नेपाल लघुवित्तका लगानीकर्ताले कमाएका छन्। कम्पनीको सेयर मूल्य करिब 10%ले बढेको छ। त्यस्तै सपोर्ट लघुवित्तको सेयर पनि करिब 10%ले सेयर मूल्य बढेको छ। उता अरुण काबेली पावर कम्पनीका लगानीकर्ताले भने सबैभन्दा धेरै गुमाएका छन्। कम्पनीको सेयर मूल्य 4% भन्दा बढीले घटेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मानव विकास गर्ने देशको सूचीमा नेपाल 147औं स्थानमा। सूचकांक सुधारउन्मुख भए पनि सन्तोष गर्ने अवस्था भने देखिएन। नेपाललाई एसियाली विकास बैंकले करिब 40 अर्ब ऋण सहायता दिने, ऋण रकम पोखरा–मुग्लिङ सडकको स्तरोन्नति लगायत 4 परियोजनामा खर्च गरिने। र शेयर बजारमा आज पनि सुधार, कारोबार रकम र शेयर संख्या पनि सोमबारको तुलनामा बढ्यो। नेपाल बैंकको सबैभन्दा धेरै शेयर कारोबार। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्कार।